विक्रम सम्वत 1979 साल असार काठमाडौँमा जन्मिएका नेपाली भाषा साहित्यको विकासमा जीवन अर्पण गर्ने गोविन्द बहादुर मल्ल गोठाले बहुमुखी प्रतिभा सम्पन्न व्यक्तित्व हुन्। कथाबाट साहित्यिक यात्रा प्रारम्भ गर्ने गोठालेले नाटक, उपन्यास र एकाङ्की जस्ता विधामा योगदान पुर्याएका छन्। यिनी आधुनिक नेपाली कथा साहित्यका क्षेत्रमा निजी प्रवृत्ति र विशेषताहरूका साथ देखा परेका हुन्। यिनले बीपी कोइरालाद्वारा प्रतिपादित मनोवैज्ञानिक यथार्थवादी धारा अन्तर्गत रहेर सामाजिक मनोविज्ञानमा आधारित कथा लेखेका छन्। प्रतिभासम्पन्न गोठालेका प्रवृत्तिहरूलाई निम्नलिखित बुँदाहरूमा समेट्न सकिन्छ। 1. मनोवैज्ञानिक यथार्थ अर्थात् सामाजिक मनोविज्ञानमा आधारित कथाहरू लेख्नु। 2 नम्बर, मानवीय मनोदशाको विश्लेषणका क्रममा विभिन्न सन्दर्भहरूको संयोजन गर्न सक्नु। 3. सामाजिक परिस्थितिमा मानिसमा शारीरिक तथा मानसिक क्रियाको सूक्ष्म निरीक्षण गर्नु। 4. बाल मनोविज्ञान र अपराध मनोविज्ञानलाई समेत सफल रूपमा चित्रण गर्नु। 5. यौन भावनाबाट उत्प्रेरित पात्रका विविध कार्य व्यापारको वर्णन गर्नु। 6. सहरिया परिवेश र चरित्र प्रधान कथा लेखनमा जोड दिनु। 7. परिमार्जित शैली शिल्पमा आधारित प्रभावकारी कथाहरूमा सफलता पाउनु आदि गोविन्द बहादुर मल्ल गोठालेका प्रमुख प्रवृत्तिहरू हुन्। बाढी कथाको कथावस्तु। कथाको प्रारम्भ बाढी पीडित बसेको शिविरबाट भएको छ। शिविरमा धुनिया विस्फारित आँखाले हेरिरहेको छ। ऊ आश्चर्यमा परेको छ। रमा चौधरी धुनियाको मालिक हो। मालिक पनि आफू जस्तै शिविरमा बसेको देखेर धुनिया आश्चर्यचकित छ। ऊ रमा बाबुलाई घाँटी तन्काई तन्काई हेर्छ। ऊ रमा चौधरीका कोही सन्तान देख्दैन। आफ्ना छोराछोरी पनि सबै गायब भएका छन्। ऊ आफ्ना सन्तान भन्दा मालिक रमा बाबुका सन्तानहरू सम्झिन्छ। झुसे दारी राखेर राल चुहाइरहेको रमा बाबुलाई निकै निहाल्छ। जताततै पानी नै पानीले ढाकिएको छ। दुनियाँले फेरि अगाडिको घटना सम्झिन्छ। उसका केटाकेटीहरू स्वास्नी चिच्याउँदा चिच्याउँदै पानीमा गायब भएका छन्। ऊ हतार हतारमा पानीमा हाम फाल्छ। पानीमा पौडिँदै स्वास्नी छोराछोरीको खोजी गर्छ, तर ऊ कसैलाई भेट्दैन। ऊ पल्लो परिरहेको हुन्छ। आफ्ना परिवार पानीमा डुबेर एकाएक गायब भएको दृश्य उसका आँखामा नाचिरहेको हुन्छ। दुनियाँलाई कसैले कोट्याउँछ। उसका हातमा कसैले खानेकुरा राखिदिन्छ। रमा बाबु बेहोस अवस्थामा देखिन्छ। ऊ फेरि मालिक रमाका घरमा बसेको सम्झिन्छ। धुनियाको बुबाले रमा चौधरीको बुबासँग लिएको ऋण तिर्ने युगौँ युग हरुवाई बस्नुपर्ने बाध्यता छ। धुनियाको बुबाले पनि हरुवाईको काम गरेर पनि ऋण चुक्ता भएको देखिँदैन। बाबुले खाएको ऋण चुक्ता गर्न धुनिया पनि आजीवन हरुवाई भएर बस्नुपर्ने बाध्यता छ। धुनियाले पनि रमा बाबुसँग ऋण लिएको छ। धुनियाले लिएको ऋण उसका परिवारका अन्य सदस्यहरूले पनि काम सघाएर तिरेका छन्। धुनिया बिहान उठेर हलो जोत्न जान्छ। उसको जीवन यसरी नै रमाबाबुकै जमिनमा बितेको छ। धुनिया रमाबाबुको सम्पत्ति सम्झिन्छ। रमाबाबुको सम्पत्तिको लेखाजोखा गर्न सकिँदैन थियो। रमाबाबुका सदस्यहरू छुट्टिँदा पनि 20 बिघा जमिन बाँकी थियो। त्यो पनि आधा मोहीले लगेपछि बाँकी 10 बिघा जमिन अझै बाँकी थियो। हल गोरु भकारीभरि धान, गाई बाछा भैँसी सारा सम्पत्ति बाढीले बगाएर लगेको झलझली सम्झिन्छ। दुनियाँलाई जोडले चिच्याउन मन लाग्छ। मालिक रमाबाबुको गाई बस्तु स्याहारेको सम्झिन्छ। उता रमाबाबु आँखा खोल्छ, वरिपरि सबैलाई हेर्छ। ऊ दुनियाँलाई चिन्दैन। दुनियाँ मालिक भएको ठाउँमा जान खोज्छ। मालिकको हविगत देखेर आफै लजाउँछ। शिविरमा लुगा बाँड्न थाल्छन्। दुनियाँले पनि नयाँ लुगा पाउँछ। ऊ खुसीले गदगद हुन्छ।
यसरी नयाँ लुगा किनेर कहिल्यै लाउन नपाएको धुनिया शिविरमा बाँडेको नयाँ लुगा पाउँदा खुसी भएको। शिविरमा कोही सुतिरहेका, कोही बिउजिरहेका सुस्त सुस्त झैँ देखिन्छन्। कसैले खानेकुरा बाँड्न थाल्छ। चिउरा बिस्कुट बाँड्दै आएपछि धुनिया खुसी हुन्छ। उसले कहिल्यै बिस्कुट चिउरा किनेर खाएको हुँदैन। रमाले पनि धुनियाले जस्तै खानेकुरा थाप्छ। यो घटना धुनिया टुलु टुलु हेरिरहेको हुन्छ। धुनियाको पोल्टाबाट खानेकुरा खस्छ। हेर्दा हेर्दै झुपडी भत्किन्छ। सारा जलमय हुन्छ। धुनिया रुन थाल्छ। ऊ मालिक्नी र छोराछोरी सम्झिन्छ, स्वास्नी सम्झिन्छ। उसले मानौ धेरै दिन बिर्सिएर आज अचानक जहान परिवारलाई सम्झिए जस्तो देखिन्छ। यही आएर कथाको अन्त्य हुन पुग्छ। अब लागौँ चरित्र चित्रणतर्फ। बाढी कथा तराई प्रदेशको आञ्चलिकताभित्र समेटिएका पात्रहरू समावेश भएको रचना हो। यस कथामा पात्रहरूको संख्या न्यून रहेको छ। जे जति पात्रहरू छन् ती प्राय मौन छन्, आपसमा दोहोरी संवादसम्म गरेका छैनन्। यस कथामा उल्लेख भएका पात्रहरूमा धुनिया चमार, रमा चौधरी, धुनियाको परिवार, रमा चौधरीको परिवार, खानेकुरा बाँड्ने, लत्ता कपडा बाँड्ने र अन्य बाढी पीडितहरू समुदायको ठूलो भिड छ। यो भिड अन्यन्त्र निष्क्रिय देखिन्छ। यो मध्ये धुनिया नै यस कथाको मूल पात्र भएकाले धुनिया र सहायक पात्र रमा चौधरीको चरित्र चित्रण यस प्रकार गर्न सकिन्छ। धुनिया चमार। धुनिया चमार तराईवासी समाजबाट तल्लो जातिको दर्जाका रूपमा देखा परिएको छ। ऊ जातले मात्र अपमानित छैन, आर्थिक दृष्टिले पनि पिछडिएको पात्र हो। यस कथाभित्र धुनिया बाढी पीडित भएर देखा परेको छ। बाढीबाट जोगिन एउटा शिविरमा आश्रय लिन पुगेको पात्र हो। कथावस्तु सम्पूर्ण धुनिया चमारमा नै केन्द्रित छ। अर्को पात्र रमा चौधरी। रमा बाबु भनेर धुनिया चमारबाट सम्बोधित गरिएको रमा चौधरी यस कथाको सहायक पात्र हो। ऊ कथाभरि मौन छ। ऊ चुपचाप प्रकृतिले दिएको यातना भोगेर किंकर्तव्य विमूढ भएर बसेको छ। तराई क्षेत्रको गण्यमान्य जमिनदार साहु महाजन भएर सारालाई कब्ज्याएर खाएको व्यक्ति आज बाढीका कारण शिविरमा शरण लिन पुगेको छ। अब लागौँ कथामा प्रस्तुत भएका मूल सन्देश र उद्देश्यतर्फ। प्राकृतिक विषयवस्तुलाई समेटेर तयार पारिएको बाढी कथाको मूल उद्देश्य भनेको बाढीको प्रकोपका कारण हुने क्षतिलाई दर्शाउनु हो। यस्तो क्षतिले समाजका हरेक व्यक्तिलाई असर पारिरहेको हुन्छ भन्नु हो। साथै मानवीय त्रुटिकै कारण यस्ता प्रकोपहरूको प्रभाव बढी मात्रामा विनाशकारी हुने गरेको यथार्थ औल्याउनु हो। यस्तै उद्देश्यहरूलाई निम्नलिखित बुँदाहरूमा समेट्न सकिन्छ। नम्बर 1, प्रकृतिले धनी र गरिबलाई कसैलाई पनि छुट्याउँदैन। नम्बर 2, शोषक सामन्तहरू पनि एक दिन भिखारी बन्न सक्ने बताउनु। नम्बर 3, अन्याय वा पाप दूरीबाट कराउने कुरा बताउनु। नम्बर 4, धन सम्पत्तिलाई नाशवान वस्तुका रूपमा दर्शाउनु। नम्बर 5, प्रकृतिको सर्वाधिक शक्तिशालीपनलाई पुष्टि गर्नु। नम्बर 6, तराई प्रदेशको स्थानीय रङलाई प्रस्तुत गर्नु आदि यस कथाको प्रमुख उद्देश्य रहेको थियो।
हस्त, आजको भिडियो तपाईहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया भने दिन नभुल्नुहोला। आगामी दिनमा यस्तै भिडियोहरू हेर्नका लागि यस च्यानलमा सब्सक्राइब गरी जोडिनुहोला र मन परेमा लाइक कमेन्ट गरी साथीहरूलाई सेयर समेत गर्नुहोला। हस्त, फेरि अर्को भिडियोमा भेट हुनेछ हाम्रो। धन्यवाद।